हिँड्छ दिनभरि जोत्दा जोत्दै थाक्छ। वाह, यस्तो त।
हृदय परिवार मेरो गोपाल परियार नि भन्छन्, हृदय परिवार नि।
कान्छोको छोड्दैन।
अब एउटा पार्टी हेर्नु, अब माथि आएको चारवटा पाटा मेटेर त आयो, बिहान 6 बजेर 35 मिनट नारेको गोरु। बाबु, उठ, उठ।
हजुर हजुर। ल ल।
उता जा। के भइसक्यो चाहिँ यो? न उता साह्रै न उता। उता। के यहाँ खाए पनि केही फरक पर्ने हो। एउटा खाए अर्को पर्छ, अर्को पर्छ, अर्को मासुलाई पाएको छु चोर्छ। के रहने अब अलिक गोब्राएपछि गोब्रो छैन सबै। किन केही रहन्न। तर भेटायो भने यहाँ दुई चार थान निकाल्छु फेरि मैले। दुई चार थान कति खानु। यहाँ पनि घर छन् टन्नै छ। घर जस्ता पनि बाटो छन्। पाक्नु भइसकेको छ। त उठ्दोस्। फेरि माथि यति मोटो उठ्यो अब नकराउँछ अब राहो फुकाउनु खाना पुग्छ। उठ उठ। फुकाउनु मन त साथी फेरि 2 वर्ष बानेका छोरा भइसक्यो नि त। उठ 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 ल उठ उठ हे ल।
उता उता उता। उता जा, उता जा। ल उता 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 जा। उता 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 उता। यता यता उता। ईश्वर मात्र सिरादार देखि तैँले तेरो यो ऊ सँगसँगै गाउँ भाले भन्दा म एक वर्ष कान्छो हुँ। लट्टे भन्दा पनि लट्टे हो नाम त्यसको, लट्टे भन्दा एक वर्ष कान्छो हो। भाँडो यो दसैँको रोलमा राम्रो थियो नि दिन भाँचो छ भने त्यो गादा गादा गएर ततायो, तताएर तिनी खाइ मुठी दुई अलि पर जान्छु निसा लाग्छ, अलि पर जान्छु, आखिरमा रोला पुगेँ, निसा फुल लाग्यो मलाई, म हिँडिहालेँ। राख्छु त्यहाँ। कति बाटो काट्न भन्छ गइछ र उहाँ माली उता के त खाइको 4-5 रुपियाँ यता सोमाउनु झुन्डेर उसलाई चाहिँ हेर्नु अब आफूले देखेन त्यो पासो काट्दै बन्यो, त्यहाँबाट 12-13 सय ल्याएँ, एकवटा चामल काट्ने, अरू भएर पुऱ्याइदिने झाँकी जस्तो भएको छ। अहिले हरियाउँछ र ल्याउनु। उता ल्याएर हेर्दाखेरि चाहिँ ल्याउने चाहिँ लाग्यो, अब हुन्छ खाइहाल्छ। यति भएसम्म। पैसा आज पैसा हुनु पऱ्यो, कहाँ नताती भयो। अब 17 गते आउनु त बेरै हुनु। पानी झोल्न आएको ढिलो हुन्छ न। बारीको आइसक्यो। बेलीमाथि पैसा भनौँ त्यहाँ पिरो डिबी राख्ने।
के अरे?
के
अरे साहबले तिम्रो लाभा घर उतापट्टि छन्।
छवटा हाता होटल।
यो केले खाएको दुलो पार्यो रहेछ।
पारी।
थुप्पैसम्म के नाच्छ आता
के अरे ऊ त चो।
रोपाल खेलेको। के
6, 7, 8, 9, 10, 11, 12, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 24, 24, 25, 26, 27, 28, 29, 30, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 51, 52, 52, 53, 54, 55, 56, 57, 58, 59, 59, 60, 61, 62, 63, 64. ल, यसले 65।
भात भुत त गरेन।
कसले?
दाउराको।
यति थियो, यति ल्याइदिनु।
त्यही घुरो डसाएको रह्यो, अलि माथि फाल्नु हो त्यहाँ। त्यो त भयो, अलि घर खाली छ। थाक्यो। त्यो पैसा उसलाई पनि दिन थियो।
के भएछ दिदी?
आज काडी झैँ गरेको खर बाबु।
होइन, केही गर्दैन।
राख्नु त के हात समाएर बस्नु? पैसा के अरे मासु चाहिँ लाने, पैसा चाहिँ उ दिन त भएन नि, मासु पैसा मागेर दिनु पर्यो। लु जाऊँ, एकछिनमा हालौँ।
अस्ति हामीले त्यही आइपुग्ने।
गरिदिनुहोस् न बाबालाई, त्यत्रो खनिदिनु।
पर्नु पर्यो पुरा त्यसो गर्नु पर्यो।
किन खोइ देखा।
तल बस्नु।
यो त त्यो बाँदर साथी भन्ने जस्तो। निस्कन्त जानु।
अन्त बसिरहेछ भने भाइ सही बहुत छ।
झन् बहुत सही छ।
त एक नम्बर।
ल।
यो कान्छा।
ए
दाइ, यस्तो कि कान त यता यस्तो कान।
तिमीलाई सरले कति पिट्छन् स्कुलमा? बहुत पिट्छन् अग्लो।
कला अन्त कति कान त दाइ यता फर्किन्छ। बाँदर के ओ बाँदर।
कसका कान राम्रा?
बाँदर त हाम्रो स्कुलका भन्छन्, हाम्रो त छैन।
सबभन्दा कान राम्रा कसका?
कसका त पुरा।
ल, सबभन्दा कान राम्रा कसका छन्?
हामी के गर्ने हटो?
ल, जसका कान राम्रा छन् त्यो राम्रो हो।
उन बाँदर। कसको राम्रो कान राम्रो?
हँ?
त्यो नाम के हो? मिक्सन। मिक्सन के त पुरियाभन्दा राम्रो छ। पुरियाभन्दा राम्रो।
मैले पढेको त साह्रै
धेरै त छ नम्बर। यो कुटेर यो अलि हो रहेछ। यसमा केमा पस्नु पर्यो अनि कि पस्नु र?
छोड्ने होइन म्यासीत टिप्ने। बाँसले होला लम्बु जति बाँसतिर छन् कि त्यसमा पनि घाँस।
बाक्लै। उनी त साना भरि छोड्ने, थाउला नछोडिकिनी।
ठुला भरि टिप्ने।
साना भरि टिप्ने, ठुला छोड्ने।
थाउला भन्ने के हो दिदी?
के अरे?
थाउला भन्ने के हो दिदी?
थाउला नगराइ।
काटेपछि घाँस त भिजिन्छ कि। सानो सानो चावडा मुठा काट्नु पर्छ।
कान्छे औलो रेट।
हजुर।
कान्छे औलो नुक्दैन तर त्यही रेट टिप्छ।
घाँस पनि केन पातला मेरो।
धेरै धेरै त ऊ रन बन मात्रै त छ तर।
रमेशकी बुढीलाई पनि भन्नु भयो नि त, तिर्न भए आउँथ्यो त के।
झिक्क हुन्छ त त्यो भकारी माइलावालाई यहीँ परेको भए हुन्थ्यो तर पानी त केही पनि छैन।
ओहो मेरी मेरी त्यस्तो घाँस पनि कोहीलाई त गजबले परेछ नि घाँस हुन त।
केही पनि छैन, त्यही उब्रियाको यतिको भरिदिने।
अब तिनी बुढा अर्काले अझै ल्याएर सकेको छैनन्, के मेला बाँड्न तिनलाई, तिनको टुपी भाँच्चेको त है। बुढा अर्काले अझै ल्याएर सकेको छैनन् तिनीहरूले, तिन टुले बाटो उसले।
दुईटा मेला कहाँ सोकुन त?
कसका?
एउटा तेरो दिउरानीको, एउटा
होइन, उसले उसले भने मैले त तिमी पमाले मेरी दिउरानीको त त्यत्रो मेलो के नसक्तुस् त आधी है। मेरी दिउरानीको के खाँचोले सक्तुस् आधी?
सोधाको बाला आइपुगेको
त्यो उसमा थियो दिदी नोक्रामा।
मेरी दिउरानीको त के कामले सक्तुस् आधी है, सकिन्न। उसको त कति पोथरी घाँस छ त्यसको।
बसेर ती उठेर कता।
बैगुनीले दिउस्। अब अघि घाँस ल्याएँ वनबाट र बाख्रो उहीँ तान्निँदा पनि एक अंश पनि हाल्दिनँ के।
बाख्राले के गर्यो छ र त?
किन नगरोस् त? ए भा,
आफ्नो धर्मै त हो।
धर्म भए नि होस्, फुटे कर्म भए पनि होस्, धर्म गर्नेलाई पाप, पाप गर्नेलाई धर्म आउनु दिनुहोस्। मैले त एउटा अंश नि हाल्दिनँ। उसले घाँस अरूलाई दिने, मैले काटेर ल्याएर त्यसका बाख्रालाई पालिदिने। हे मेरी अग्लुङकी दिदी कति लाटा कुरा गर्नुभयो है गर्न पनि।
होइनको बाख्रो उठ्ने तान्निँदा त के हो त्यस्तो है?
तान्ने तानिन्छ,
तेरो सम्पत्ति जस्तो त हो कर मान्छेले पो गरी सम्पत्तिले के गरेर भन्ने कुराको।
मेरो सम्पत्ति भयो भनिदिनु, छोडिदिनु छोडिदिनु, त्यस्ता कुरा गर्नु छैन दिदी, धर्म गर्नु होइन। त्यसो दिन्न दिदी मैले। त्यसको बाख्रो चाहिँ मऱ्यो नि मलाई खाँचो होइन, मेरा बाख्रो त्यतिमा खुत्रुको भए पनि त्यसलाई खाँचो भएन।
अरूहरू रिस त उठेन, त्यसैमा उठ्यो।
के नउठोस् त, घाँस नहुँदा चाहिँ बिस्नी भनेर अझ हुँ पैसा ल्याइछन् यसो ला बिस्नी पैसा 100 रुपियाँ मैले ल्याइछु भनेर भन्छ त बुवा मैले चाहिँ ल्याइछु 500 भनेर त बुढाको टुलेले दिएर पैसा चप्प छोपेर त उसलाई घाँस, मलाई त हेर के अरे यस्ता बाख्रालाई किन हाल्ने? मल त ती केसैलाई आलु सालु लाउने भए बुढाबाट लिऊ है केसी मल मैले दिन्न तर भने मैले हिजो।
ऊ त शीत छ कर झपक्कै हेर्नुहोस् त।
अब ठुलै टट्टाउन आउनुभयो अब बरा।
सानो टिप्ने ठुलो छोड्ने है, अलि पातलो अझै पनि बाक्लै छ।
यत्तिको बाक्लो भयो यो बाक्लो भयो ठुलै।
बाक्लो भयो। यतिको त ठिक्क पोहोरहरू परार यस्तै छरिदिन्छु।
पोहोर त बाक्लै हो साइली टिप्न नपाए।
हेर्नुहोस् त यति ऊ त्यसमा त सानो दिदी छोडेर आउनुभएछ र बाक्लो भएको
यो त टिपेकै छैन क्या।
टिपेकै छैन त टिप्ने हो तर।
हो यो टिप
यस्ता राउनेका फुर्कादेखि भने गोडेर फालिदिने।
पछाडि हेर साइली आफ्नो हँस्यो आफ्नो आफ्नो दुईटा धोक्रा गरा।
यही दुईटा धोक्राहरू खदार चरामा सागभरिमा आँट्ने।
यिनी त हेरेर राख्ने
पोहोर त डोको दिएको
पोहोर त डोकामा कस्तो
होइन
डोका छैनन् को मलाई मल्छन्।
डोकै गराउँदा टकटकाएर
डोकै टिपाउनु थियो को बिचरी त खालि
सागमा ठ्याक्क ठ्याक्क अडाउने, बोराले धेरै भाँच्छ।
बोराले जताकतै भाँच्छ र फेरि
होइन यो त 500 झैँ जो भाउ छ के र यस तोरी।
उनीहरूले त उम्रिन्छ त, कहिले न मैलेको हो त।
तेरा ढङ्गै त्यस्तै छन्, 500 त्यसै गराएर बिगारी।
बिग्रे नि बिग्रियोस् त, लसुन धुलो धुलो हुन्छ। ठिकै दिने भयो।
यसमा पनि खस्रा खुस्रो गराएर यसमा 500 700 तोरी छोडिदिएको भने कति मजा आउँथ्यो खानलाई।
जति साल भयो नि त्यति चढाउ।
चपचाप राम्रो राम्रो आफूले टिप्नु भएको छ, अरूलाई भन्नुभएको छैन।
के नहोस्। ए यो बुङ्कीको ठक्को त कामै छैन। अब के को म घाँस ल्याइदिन आउली भन्न त
के गरोस् त, घरको काम
ए बा घर
अब
उसले पनि त हेर्न पर्यो कर।
भात लैदिएर जाने, स्कुल मोर्ला भात लैदिएला भनेर
अब मेला जाने भनेर त्यो लोग्नेलाई भात नलैदिँदा पनि भइन कर, लैदिनै पर्यो।
नत्र जान्थे उतैबाट ल्याइदिएर आउँथ्यो के अरे एक भारी घाँस।
ए
कस्तो नल्याइदिन्छ झैँ गराउनु भएको हो त।
न घाँस काट्न सकेँ बल्ल बल्ल यत्रिको चावडा काटेँ।
भोलि गएर भोलि लिउँला।
त्यही सास सास सोधाएँ।
कति टिपी ओती गर्नुभयो है।
माथिको उत्तिसको ठेटो पो हो कहाँ यत्रीको पोथ्रो हेरेर सोझा आउँछन् त फेरि।
अन्त त्यहाँ त पोथ्रो नै काटेको रेजो यही हो भन्थे हिरेकी बुढीले।
कसले? ल रेजो त उहाँ पर पो थियो कर।
रेजो त्यति नै
कसले काटेको रेजो हो त?
बाटा उफ्री रेजो थो, अन्त यही रेजाबाट यता हो कोही भने
ल के को रेजो होस्? रेजो त मैले जो बनाएको पर जहाँ उँधो झर्ने खर्सेटा हाम्रा बारीमा झर्ने चोक छै छैन।
तँ होइन रे, यता गराएको थिएँ।
ल को यता मनले गराएर हुन्छ यहाँ थिए।
मलाई के थाहा त यता हो भनेर
अहिले अझ ऊ माथिको उत्तिस हो भनेर सोझाउँछु त तिमीहरूले पनि फाल्टु कुरा गर्ने रहेछ।
त्यही भन्थे मलाई। जे भने उही गरे।
आज हुँ पर काटेँ,
मुन्तेर तपाईँले छोडेको हिरेले काट्थ्यो हिजो बिहान, अस्ति बिहान, हिजो पनि गइन आज।
अस्ति बिहान त्यति अन्टीले काटिदिनु हो, मैले तेरो च्याप्टे छ तैँले जहाँ साउरो थियो उसिया काटिदिन्छस्। ऊ तल्लो मेलो उसको त्यहाँ बिचमा
तल सल्लाह बुटा वरिपरिको हामी बितालेर मैले एउटा र आधी मुठो काटिदिएको च्यापिदिएर मैले त्यति काट जत्न काट्ने हो काट भनेको।
त्यहाँ दिएको हो त।
मलाई पठाइदिनु होला ठुल्दालाई भन्थ्यो उसले हिरेले।
हिँडेको थियो यही यो हो एक नम्बर आउँछ।
उसले फेरि मिच्छु भनेर मिचेको त।
साह्रो छ त दिनलाई त।
त्यो यहाँ कसले काट्यो छ त हुन त पऱ्यो
मैले गरेँ एउटा मुठो ल्याएँ एक दिन गीताले र मैले तिनवटा मुठा लिएर आइदिएको।
त्यही हो, आज त्यही ल्याइयो।
त्यही हो, आजको ल्याऊ
सानोदेखि अझै कति दिन छ?
त्यही हो।
ल ल
दुई बिहान जाने भने त मेरो पनि भ्याइन्छ।
ल कुखुराले चारो टिपे झैँ सानो मसिनो टिप, ठुलो कुखुरा राख।
कुखुराले चारो टिप्यो भने टिप्यो भने टिप्यो होला।
पातलै गराए पनि हाँगा हाल्छ को, त्यही पनि बाक्लो नडराइकन निकाल।
काटिन म त
एकछिन साग लगाएर खालि आइज।
हो नि आउने आचल त, आचल त आउने
फाल्टु आउँछ
मिठो त हुन्छ तरकारी के भइ,
अझै यस्ता ठसाको
त्यो सुकी साग त मिठो त हुन्छ, लान्छ नि तरकारी किनेर मान्छेलाई तरकारीलाई कति गाह्रो महँगो छ
हाट बजार लाग्छ, लगेर हिँड्दैन बेच्नु।
यो साग। यता यो हाट बजारको दिन लाने भने त कति तिनी लाभ।
यो त नटिपे पनि हुन्छ, एक टिपे त जानु त ठिकै छ। यो कता कता टिप्नु।
फेरि भयो होला कि।
यो यस्तो त टिप्न पर्दैन।
त्यही हो।
घर आएर देखिन्छ यसमा हरियाली सँगै।